हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला यो भिडियो क्लिप हेरौँ है त।
पवित्र भूमिमा उभिएर, साल्पा सिलिचुङमा उभिएर मैले झुट बोल्दिनँ है। मबाट कुनै पनि तपाईँको छैन नियतवश कुनै पनि गल्ती हुँदैन। म एक पैसा भ्रष्टाचार गर्दिनँ, सुन्नीमा पारुहाङको कसम खाएर भन्छु है।
सुन्नुमा पार्न
एक पैसा मात्रै पनि मेरो मुखमा भ्रष्टाचार र घुसखोरी कमिसनको परेको पल त्यतिखेर मेरो मरण होस्, त्यति नै खेर मेरो मरण भइहाल्यो। सुन्नीमा पारुहाङलाई साल्पा सिलिचुङमा आएर होइन मैले प्रतिज्ञा गरिरहेको छु, वचन दिइरहेको। त्यति कुरा देखेर आज होइन मैले गरेको हरेक योजनालाई चाहिँ जनताले सफल बनाइदिनु भएको छ। यदि त्यसो हो भने म चुनाव लड्दैछु है, म चुनाव लड्दैछु। केन्द्रीय राजनीतिमा पुग्नुपर्छ हामी, तपाईँ हामी जस्तो तपाईँको गाउँको विचार त्यहाँ पुग्नुपर्छ।
सही।
अहिले मैले यहाँ यसो हेर्दै थिएँ, 8 लेनको रिङ रोड बनाउने भनेर लेखिरहेको छ। यताको बाटो चाहिँ के खालको हो त्यो? यतातिर चाहिँ नहेर्ने, खालि त्यो काठमाडौँमै 6 लेनको रिङ रोड, 8 लेनको रिङ रोड, के अरे फ्लाइओभर, ओभर के जति ब्रिज भन्दै पैसा जति काठमाडौँमा मात्रै खनाइराखेर हुन्छ? नेपाल भन्ने सिर्फ एउटा छ, दुईटा नेपाल छैन है। म यो चिसो ठाउँमा, एउटा सानो गाउँमा, एउटा पवित्र ठाउँबाट भन्न चाहन्छु, यो देशमा अहिले दुईटा नेपाल छ। एउटा चाहिँ काठमाडौँ उपत्यका भित्रको नेपाल, अर्को उपत्यका बाहिरको नेपाल।
यथार्थ कुरा हो।
हामी चाहिँ हेपिएको नेपाल हो। त्यो बाटो चाहिँ नहेर्ने, काठमाडौँको मात्रै 8 लेन हेरिराख्ने, ओभर तपाईँ ब्रिजहरू हेरिराख्नु पर्ने। त्यो विभेदलाई अन्त्य गर्नका लागि श्रम संस्कृति अगाडि आउँदैछ। कुरा बुझ्नुभयो नि है? हाम्रो देशमा तपाईँको चाहिँ है सबैतिर हेरिनु पर्यो नि। यत्रो ठुलो तपाईँको चाहिँ धार्मिक आस्थाको केन्द्र छ है, यहाँ आउने बाटो छ हामीसँग, कस्तो रहेछ बाटो है, त्यो खालको छ। त्यसले गर्दाखेरि त्यो खालको कुरा पनि हामी चाहिँ गर्नेछौँ। म यहाँ सबैजनालाई वचन दिन चाहन्छु। मैले भने साल्पा सिलिचुङमा उभिएर है हर्क साम्पाङले झुट बोल्दैन। अन्त म झुट बोल्दै बोल्दिनँ, जहाँ उभिएर पनि बोल्दिनँ, तर पनि त्यही माथि साल्पा सिलिचुङमा आएर के अरे तपाईँको चाहिँ झुट बोल्छु त बोल्दिनँ।
हो त्यो त।
त्यो चिज हो। र साँचो बोल्ने मान्छेहरूको यो देशमा शासन आउनुपर्छ। साँचो बोल्ने मान्छेहरू, तपाईँ हामी जस्ता मान्छेहरूको विचारले सिंहदरबारको नीति तय गर्नुपर्छ। त्योतर्फ हामी लागिरहेका छौँ। तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, अब हामी जाग्नुपर्छ।
मलाई हर्क साम्पाङ किन पनि मनपर्छ भन्दा यस्तै यस्तै कुराहरूले मनपर्छ क्या मलाई, हैन। म एउटा आस्तिक मान्छे हो, हैन। हर्क साम्पाङले किराँतीहरूको एउटा एकदमै ठुलो धार्मिक स्थल हो साल्पा सिलिचुङ, हैन। त त्यस्तो पवित्र स्थलमा पुगेर हर्क साम्पाङले जुन कसम खानुभएको छ, यो देशको भलाइको लागि एउटा कोसे ढुङ्गा साबित बन्न सक्छ जस्तो लाग्छ क्या। मलाई लाग्छ कि हर्क साम्पाङले अहिलेसम्म झुटो बोलेको छैन, जनतालाई अल्मल्याएको छैन, जनतासँग झुटो आश्वासन बाँडेको छैन। उहाँले जे गर्नुभएको छ आफ्नो बुद्धि विवेक, हैन, प्रयोग गरेर आफ्नो क्षमताले भ्याएसम्म गरिराख्नु भएको छ, हैन। धरानका बगरहरू आज धरान उपमहानगरपालिकाको एउटा आयस्रोतको केन्द्र बनेको छन्। धरानका सडकहरू सफा र चिटिक्क छन्, हैन। धरान उपमहानगरपालिकाको मेयर भएर हर्क साम्पाङ आइसके पछाडि धरानमा तपाईँले निकै परिवर्तन देख्न सक्नुहुन्छ। त्यो मैले हर्क साम्पाङ मन परेर भनेको होइन, गरेको चिजलाई, भएको चिजलाई, आँखाले देखिने चिजलाई भन्न सक्नुपर्छ र एप्रिसिएट पनि गर्न सक्नुपर्छ, हैन। आजको दिनमा तपाईँले हरेक पार्टीका मान्छेहरूलाई तपाईँले हेर्नुहोस्, हरेक पार्टीको एक एक मान्छेलाई किलाएर हेर्नुहोस्, सबैका सबै चोर, फटा, लुच्चा, लफङ्गा, हैन, झुटो बोल्नमा माहिर, जनतालाई आश्वासन बाँड्नमा माहिर, त्यस्तै मात्र व्यक्तिहरू तपाईँले भेट्नुहुन्छ। पछिल्लो समयका नयाँ नेताहरूमा पनि धेरैजसो नेताहरूमा विभिन्न किसिमका आक्षेपहरू लागेको देखेको छौँ हामीले, तर हर्क साम्पाङमा अहिलेसम्म त्यस्तो छैन। मैले त्यस कारणले पनि मलाई हर्क साम्पाङले बोलेको कुराहरू एकदमै मनपर्छ क्या। सटिक बोल्नुहुन्छ, आफ्नो बोलीमा अडिग हुनुहुन्छ, आफूले जे बोलेको छ त्यो पुर्याउने प्रयत्न गर्नुहुन्छ, होइन। त्यो कुरा चाहिँ मलाई एकदमै मनपर्छ। मलाई कहिले हर्क साम्पाङको झोले भन्छन्, कहिले रवि लामिछानेको झोले भन्छन्, जसको बारेमा बोले म त्यसैको झोले बनिराखेको हुन्छु, होइन। र मलाई यथार्थ कुरा बोल्न मन लाग्छ। यो देशलाई दुख्दाखेरि मलाई पनि दुख्छ, यो देश राम्रो होस् भन्ने मेरो भावना छ। मलाई कसैसँग पूर्वाग्रह पनि छैन, लेनादेना पनि छैन। यो देश बनोस्, यो समाज बनोस्, हाम्रो देश हैन एउटा सुन्दर नेपाल भएको हेर्ने रहर छ, एउटा विकसित राष्ट्र बनेको हेर्ने रहर छ। हाम्रा दाजुभाइहरू रोजगारीकै कारण विदेश हिँड्नुपर्ने जुन बाध्यता छ, त्यो बाध्यताहरूको अन्त्य भएको हेर्ने रहर छ हैन। विदेशमा कति गाह्रो छ, कति अप्ठ्यारो छन्, कति सङ्घर्ष छ विदेशमा हैन। अर्काको भनेको सुन्नुपर्छ, गाली खानुपर्छ हैन, चिन्दै नचिनेको मान्छेहरूको गाली सहनुपर्छ, कति दुःख छ त्यहाँनिर हैन। कुनै पनि चिजको भ्यालु तब हुन्छ तपाईँसँग जब त्यो चिज तपाईँसँग हुँदैन क्या। आफू देशभित्र भइराख्दाखेरि देशको त्यति धेरै माया र ममता हुँदैन, देशप्रतिको कुनै लगाव हुँदैन। र तपाईँ देश छोडेर बाहिर बस्नुभयो भने त्यसबाट थाहा पाउनुहुन्छ देशप्रतिको माया, देशप्रतिको समर्पण, आफ्नो देशप्रतिको राष्ट्रभक्ति कति रहेछ आफूमा भन्ने कुरा त्यो बाहिर गइसकेपछि थाहा हुन्छ क्या हैन। म त गएर आएको छु, बसेर आएको छु बाहिर, मलाई थाहा छ छातीभरि देश हुन्छ। घर परिवार साथीभाइहरूभन्दा पनि देशको चिन्ता बढी हुन्छ विदेशमा बस्ने साथीहरूलाई। म स्वदेशमै छु र पनि मलाई कस्तो लाग्छ भने यो देश कहिले बन्ला, को चाहिँ नेता आयो भने चाहिँ यो देश बनाउन सक्ला। मलाई हे भगवान, मलाई अरू केही चाहिँदैन, यो देशमा एउटा यस्तो नेता पठाइदेऊ जसले यो देशलाई साँच्चीकै परिवर्तन गर्न सकोस्, जसले यो देशलाई साँचो अर्थमा विकासको बाटोमा लिन सकोस् भन्छु म हरेक बिहान हरेक साँझ। तपाईँहरूलाई लाग्न सक्छ हर्क साम्पाङको यो मान्छेले धेरै नै सपोर्ट गर्छ भनेर लाग्न सक्छ। मलाई हर्क साम्पाङमाथि सपना छ क्या, हर्क साम्पाङले यो देशलाई एउटा सही दिशामा लिन सक्छ, देशको आमूल परिवर्तन हर्क साम्पाङले गर्न सक्छ जस्तो लाग्छ क्या मलाई हैन। मैले हरेक नेताहरूलाई हेरिराखेको छु नजिकबाट। यहाँ के छ भन्नुहुन्छ भने सबैभन्दा ठुलो कुरो के छ भने इमान्दारिताको कमी छ नेपालमा। इमान्दारिता भन्ने कुरा यति ठुलो कुरा हो नि हेर्नुहोस्, हाम्रा देशका नेताहरूमा इमान्दारिता नभएर यो देश बिग्रेको हो हेर्नुहोस्। मलाई विश्वास चाहिँ के छ भने त्यो इमान्दारिता, त्यो लगनशीलता, त्यो धैर्यता, त्यो अठोट हर्क साम्पाङमा देखिराखेको छु मैले। किनभने हर्क साम्पाङले अहिलेसम्म झुटो बोलेको छैन, उसले आफूले गर्न सक्ने काम गरेरै देखाएको छ। हर्क साम्पाङको सबैभन्दा मलाई मनपर्ने कुरा के छ भन्नुहुन्छ भने रुखो बोल्छ, झुटो बोल्दैन। एउटा आफूले जे बोलेको छ त्यो पुर्याउने प्रयत्न गरिराखेको हुन्छ, दुईटा। अर्को तेस्रो कुरा भनेको उहाँको एक चट्टान जस्तै अडिग भएर आफ्नो अडान लिएर बस्न सक्नुहुन्छ। लास्टमा चौथो कुरा उहाँमा के छ भन्नुहुन्छ भने इमान्दारिता छ हैन। उहाँले किराँतीहरूको उद्गम स्थल भनेर साल्पा सिलिचुङलाई मानिन्छ हेर्नुहोस्। त्यस्तो धार्मिक स्थलमा गएर उहाँले जुन कसम खानुभएको छ त्यो कसममा अडिग हुनुहुन्छ उहाँ जस्तो लाग्छ क्या मलाई। धेरै कुरा बोल्नु छैन हेर्नुहोस्, हर्क साम्पाङ अरू नेताहरूभन्दा धेरै धेरै फरक छ हेर्नुहोस्। कतिपय मान्छेहरूले रुखो छ, के अरे केपी शर्मा ओलीको अर्को रूप हो पनि भन्छन् मान्छेहरूले होइन। एउटा कुरा के चाहिँ हामीले याद राख्नुपर्छ भने दम्ब, घमण्ड र अठोट नभएको मान्छेले केही पनि गर्न सक्दैन हेर्नुहोस्। गर्न सक्छु भन्ने दम्ब पनि हुनु पर्यो, अरूले गर्न सक्दैन मैले मात्रै गर्न सक्छु भन्ने घमण्ड पनि हुनु पर्यो र अठोट पनि हुनु पर्यो त्यो प्रकारको। त्यो तिनै चिज हर्क साम्पाङमा छ। म त के भन्छु भने हामीले नेताहरूलाई मात्र दोष दिइराखेको छौँ। म आज यो भिडियोमा एउटा कुरा स्पष्ट के भनिदिन्छु भने हाम्रो देशमा चाहिँ नेता मात्रै खराब छैनन् क्या, जनताहरू पनि खराब छ। जनताहरू पनि झुटो मान्छेहरूलाई, मक्कार मान्छेहरूलाई होइन, तपाईँको गुन्डाहरूलाई सपोर्ट गरिराखेको हुन्छ क्या। जसको शक्ति उसकै भक्ति, जसले चाहिँ पैसा खर्च गरिराखेको छ होइन उसकै पछाडि लागिरहेको हुन्छ, जसले मासु भात दिइरहेको छ उसैले भोट हालिरहेको हुन्छ होइन। तपाईँहरू मासु भात नखानुहोस् म भन्दिनँ, खानुहोस्, अरूको खानुहोस्, मासु भात खानुहोस्, पैसा दिन्छन् भने पैसा पनि लिनुहोस्, तर भोट चाहिँ हर्क साम्पाङको पार्टीलाई दिनुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय Nepal। Thank you for watching.